Who, when, where, how, whom, what? All these questions would be asked. And you have to answer them all. Speak Your Mind every Saturday, 3 to 4 p.m. on Times FM 90.6 MHz. We aspire for peace, unity, and justice.
Hey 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 hey, hello. Times FM 90.6 मेगाहर्जको स्टुडियोको घडी अनुसार 3 बजी पनि सकेको छ। हरेक शनिबार 3 बजेदेखि 4 बजेसम्म one and only youth related discussion based program Speak Your Mind लिएर म सधैँ चाहिँ प्रसन्न उपस्थित भइ पनि सकेको छु। यस एक हप्ताको अन्तरालमा हामी फेरि पनि फर्किसकेका छौँ। लास्ट विक त अब दसैँको अफिसियली नै अन्तिम दिन रहेको थियो, त्यही भएर पनि हामीले त्यो दिन भने डिस्कसन खासै गरेनौँ। त्यो बेलामा हामीले हाम्रा प्रिभियस प्रोग्राम्सहरूको क्लिप्सहरू बरु सुन्यौँ र अलिकति बेस्ट बेस्ट डिस्कसन्सहरूबाट चाहिँ हामीले अलिकति हाइलाइट्स पनि लियौँ, केही सिक्ने मौका पायौँ होला सायद। र मैले लास्ट विक भनेको नै थिएँ तपाईँलाई, लास्ट विकको अन्त्यतिर भनेको थिएँ, यदि तपाईँले राम्ररी सुन्नुभएको थियो भने कि आज मेरो साथमा एकदमै प्रसिद्ध युथ माझमा एकदमै प्रसिद्ध व्यक्तित्व आज मेरो साथमा आउनुहुन्छ भनेर। सो यस, मैले आफ्नो बाचा पुरा नै गरेको छु। मेरो साथमा आज समर लभ साया र रिसेन्टली मनसुनको बुकको अथर राइटर सुबिन भट्टराईजी हुनुहुन्छ मेरो साथमा। Welcome to the show Subin दाई।
Thank you very much.
हजुर, धेरै पछि अब तपाईँलाई होइन, तपाईँ दसैँभन्दा अगाडिदेखि नै तपाईँलाई ल्याउन खोजेको थियो, दसैँको प्रोग्राम्स पनि थियो, तपाईँ फेरि बाहिर पनि जानुभयो होइन। र एउटा एकदमै रमाइलो कुरा के रहेको छ भन्दाखेरि ठ्याक्कै 4 हप्ता अगाडि, ठ्याक्कै एक महिना अगाडि शनिबारकै दिन होइन 3 बजे नै तपाईँको चाहिँ नयाँ किताब मनसुनको चाहिँ विमोचन भएको थियो। सो यो एक महिनाको अन्तरालमा कस्तो किसिमको रेस्पोन्स पाइरहनु भएको छ तपाईँले यो बुकको?
पहिला चाहिँ thank you यहाँहरूलाई, यो मलाई सम्झाइदिनु भएकोमा।
हजुर
मैले पनि सम्झिरहेको थिइनँ, आज ठ्याक्कै एक महिना 3 बजे यो खालको चाहिँ संयोग, यो खालको कोइन्सिडेन्स थियो भने मलाई थाहा थिएन।
हजुर हजुर, ठ्याक्कै।
एक महिना भइसकेछ मनसुनको रिलिज भएको।
हजुर
कस्तो गाह्रो थियो यो 4 हप्ता अगाडि, पानी परेको परे बुक लन्च गर्ने कि नगर्ने, त्यो दिन क्यान्सल गर्ने कि भन्नेका बिचमा हामीले बुक लन्च गऱ्यौँ र पाठकहरू पनि आइदिएर माया जुटाउनु भयो।
हजुर
त्यो दिनदेखि सुरु भएको उहाँहरूको माया आजको मितिसम्म, म एकछिन घरबाट निस्किने बेलामा पनि म सोसियल मिडियामै बढी झुम्बिरहेको हुन्छु, उहाँहरूको रेस्पोन्सै पढेर बसिरहेको थिएँ कि कस्तो रेस्पोन्स आएको, यो म छक्क परिरहेको छु, यति राम्रो आउला भन्ने मैले सोचेको पनि थिइनँ।
हजुर हजुर हजुर
हुन त आफूले गरेको मेहनतले चाहिँ यसरी सफलता प्राप्त गर्दा एकदम भनौँ न त्यो किसिमको खुसी मिल्छ होइन।
हजुर
यो 4 हप्तामा म एकदमै रमाइरहेको छु, अलिकति वेट पनि गेन गरे जस्तो लाग्छ मलाई आफैलाई। मेसेज बिहानै उठ्ने बित्तिकै राम्रो राम्रो मेसेजहरू, सुन्दर सुन्दर मेसेजहरू पढ्नु परेको छ।
हजुर।
एकाध गालीहरू पनि छन् सब, तर सबै चिज
आम युथ जसले चाहिँ आफ्नो रिलेटेड आफ्नो सब्जेक्टमा विषयमा चाहिँ एकदमै राम्रो रिप्रोडक्टिभ कामहरू गरिरहेका छन्, उहाँहरूलाई नै इक्जाम्पलको रूपमा ल्याउने गर्दछौँ। आज त एकदमै ठुलो इक्जाम्पल नै हुनुहुन्छ हाम्रो स्टुडियोमा। सो तपाईँबाट चाहिँ म बढीभन्दा बढी चाहिँ यो creative field related, not only literature होइन, यो होल आर्ट रिलेटेड केही क्वेसन्सहरू चाहिँ मैले ल्याएको छु। किनकि मैले तपाईँलाई अघि पनि भनेको थिएँ स्टुडियो बाहिर कि दिएको चाहिँ मैले भेटेँ कि चटपटे गफहरू कुराहरू, हल्का फुल्का एक्सपिरियन्सका कुराहरू, तर साँच्चै नै आफ्नो जो चाहिँ क्रिएटिभ फिल्डमा लाग्न चाहन्छन् होइन, लागिरहेका छन्, ती युथहरूलाई चाहिँ एउटा मोटिभेट हुने गरी केही एस्पेक्ट्सहरू जुन रहेको छ त्यो सम्बन्धी चाहिँ आज विशेष गरी हामी कुराकानी गर्नेवाला छौँ।
पक्कै पनि मैले जानेको बुझेको म जवाफ दिने कोसिस नै गर्नेछु।
हजुर हजुर, सुरुमा त अब जस्तै तपाईँले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो कि इन्ट्रेस्ट मात्र भएर हुँदैन, एउटा प्यासन, स्किलको महत्त्व, ट्यालेन्टको महत्त्व धेरै नै रहेको छ भनेर भन्नुभएको थियो होइन। र त्यस के इन्ट्रेस्टले त्यो ट्यालेन्टलाई बढाउँदैन र के इन्ट्रेस्ट काफी छैन र त्यसलाई अलिकति डिस्क्राइब गर्न सक्नुहुन्छ?
यो चाहिँ एकदम अलिकति अप्ठ्यारो प्रश्न पनि हो, सुरुमै अप्ठ्यारो प्रश्न गर्नुभयो, ठिक छ, म पनि प्रयास गर्छु। इन्ट्रेस्ट मात्रै भएर पनि नहुने रहेछ।
हजुर
इन्ट्रेस्ट र मान्छेको ट्यालेन्ट दुवै चिजको सन्तुलन हुनुपर्छ। दुवै चिज सन्तुलित मात्रामा भयो भने मात्रै मान्छे अगाडि बढ्न सक्छ, त्यो क्षेत्रमा मान्छेले सफलता प्राप्त गर्न सक्छ। जस्तो म आफ्नै पनि इक्जाम्पल दिन मन लाग्छ मलाई।
हजुर
मेरो एउटा प्यासन, यो लेख्ने प्यासन भनेको मेरो सानैदेखि थियो, एकदम धेरै इन्ट्रेस्टेड थिएँ र अलिकति थोरै थोरै भन्छु म, धेरै भन्दिनँ, थोरै सिप पनि थियो मसँग त्यो।
हजुर
अब मसँग सिपै नभएको भए अर्काको देखेर, जस्तो मलाई कोही आर्टिस्ट मन पर्थ्यो, एकदम त्यो जस्तो बन्ने इन्ट्रेस्ट लाग्यो अरे मलाई होइन, तर ममा त्यो ट्यालेन्टै छैन, म त अर्को चिजको लागि हुँ।
भन्यो भने मैले त्यो गर्न सक्छु जस्तो मलाई लाग्दैन।
हजुर।
सो म लेख्थेँ, त्यसमा इन्ट्रेस्ट थियो, ट्यालेन्ट थियो, दुवै चिजको फ्युजन भएर मलाई यतिको अहिलेसम्मको भएँ जस्तो मलाई लाग्छ।
हजुर।
र संसारका जति पनि महान आर्टिस्टहरू छन् उहाँहरूको सबैको लाइफमा के ट्यालेन्ट चाहिँ उहाँहरूमा हुन्छ। धोनीको फिल्म हेरेँ होइन, एमएस धोनीको चाहिँ फिल्म, मैले त्यो बारेमा एउटा आर्टिकल पनि लेखेको छु।
हजुर हजुर।
मलाई आफूलाई के लाग्यो भने धोनीले चाहिँ फुटबल खेल्ने, उसलाई क्रिकेट त सानो पो हुन्छ त कहाँ खेल्ने, ठुलो हुन्छ खेल्ने, बलको आकारसँगै सपना पनि त्यही अनुसारले बुनिएको कि र बलको आकार चाहिँ केही ठुलो कुरो होइन रहेछ, उसको ट्यालेन्ट चाहिँ अर्कोमा पनि रहेछ।
हजुर।
एक्सप्लोर, आफूले आफूलाई एक्सप्लोर गर्नुपर्छ, आइडेन्टिफाई गर्ने कोसिस गर्नुपर्छ। र तपाईँले भने जस्तो जुन कुरा सोध्नुभयो, दुवै चिजको फ्युजन चाहिन्छ, एउटा चिजले मात्रै मान्छे हुँदैन,
सक्सेसफुल हुन गाह्रै पर्छ।
एकदमै गाह्रो हुन्छ एउटा चिजले मात्रै।
हजुर, आज हाम्रो यस्तै यस्तै नै कुराकानी हुनेवाला छ। अलिकति बोरिङ पनि हुनसक्छ कतिको लागि, सधैँ अब चटपटे गफगाफ, अब तपाईँको डाई हार्ड फ्यान्सहरूलाई होइन, तपाईँ के गर्दै हुनुहुन्छ त्यसको बारेमा तपाईँ त एकदमै सोसल नेटवर्कमा पनि एक्टिभ नै हुनुहुन्छ होइन। सो सोसल नेटवर्क र युथ सम्बन्धितको एउटा रिलेसन होइन अहिलेको, र त्यस्तै गरी जुन इन्फ्लुएन्सहरू हामी लिन्छौँ नि एज अ क्रिएटिभ पर्सन, ती सबैलाई चाहिँ हामीले कसरी चाहिँ त्यहाँबाट चाहिँ निस्किन सक्छौँ, यी सबैको बारेमा चाहिँ आज विशेष गरी छलफल हुनेवाला छ। जस्तो तपाईँले भर्खरै मात्र आइडेन्टिफाई गर्नु होइन, आफूलाई चिन्नुको बारेमा पनि कुरा गरिरहनु भएको थियो, र तपाईँ आफै पनि बीपी कोइरालाको ठुलो फ्यान हुनुहुन्थ्यो होइन, र तपाईँले अब जस्तै यो नयाँ मनसुन लेखिरहँदाखेरि पनि एकचोटि चाहिँ तपाईँले बीपी कोइरालाकै एउटा बुक पढिरहँदाखेरि चाहिँ त्यसको इन्फ्लुएन्स आयो भनेर पनि भन्नुभएको थियो एउटा इन्टरभ्यूमा अलिकति, र त्यसलाई पछि काटिदिनु भयो। सो यो इन्फ्लुएन्सबाट कसरी निस्किने? एज अ क्रिएटिभ पर्सन हामी कसैलाई एकदमै हेर्छौँ होइन, उहाँलाई चाहिँ एकदमै फ्यान बन्छौँ, तर त्यसैको इन्फ्लुएन्स आइदिन्छ, त्यसबाट आफूलाई चाहिँ कसरी चिन्ने यसमा?
इन्फ्लुएन्स हुनु नराम्रो त होइन आफैमा, किनभने कसै न कसैले आफूलाई इन्फ्लुएन्स गर्यो भने नै त्यो चिजमा अगाडि बढ्ने प्रेरणा दिन्छ।
हजुर। हजुर।
मलाई तपाईँले जुन इक्जाम्पल दिनुभयो एकदम राम्रो कुरा उठाउनुभयो। मैले पनि यो मेरो लेखाइको क्रममा मलाई पनि यस्तो हुने गर्छ। मैले पहिलो किताब तयार गर्दाखेरि, पहिलो किताब भनेको मेरो कथाकी पात्र भन्ने किताब थियो, समर लभ सेकेन्ड बुक हो मेरो, पाठकहरूलाई धेरै थाहा नहुन सक्छ।
हजुर। हजुर।
त्योभन्दा अगाडि म बीपी कोइराला, पारिजात त मैले सानैदेखि पढेँ। ध्रुवचन्द्र गौतम भन्ने लेखक पनि मैले पढेको थिएँ, उहाँको डार्क ह्युमरले मलाई एकदम छुन्थ्यो।
हजुर।
मेरो कति कथाहरूमा ध्रुवचन्द्र गौतमको प्रभाव पर्न गयो। अब त्यो जानकारहरूले, एकदम विशेषज्ञहरूले थाहा पाउँछन्, यो ध्रुवचन्द्रले गौतमको शैली यहाँ यो लाइनमा मिल्यो, यहाँ मिल्यो भनेर त्यो लेखकलाई पढ्ने पाठकहरूले थाहा पाइहाल्छ नि, कनेक्ट गरिहाल्छ नि होइन, कतिलाई थाहा नहुन सक्छ।
त्यही त।
र यो एउटाको प्रभावबाट, जस्तो मैले मनसुन लेख्ने क्रममा पनि बीपी कोइराला पढेँ, एउटा किताब सँगै पढेँ, दिक्क लागेको थियो मलाई लेख्दा लेख्दा, अनि पढेको अर्को दिन त्यो लेख्न बसेको ठ्याक्कै त्यस्तै मनोवैज्ञानिक पाराको लेखाइ आयो।
ए। हजुर।
अब मैले त युथहरूसँग गरिरहेको छु, एकदम त्यो खालको मेरो कनेक्सन चाहिँ युथहरूसँग छ।
हजुर।
एकदम सिम्पल ल्याङ्ग्वेज मेरो विशेषता हो, हरेकले पढ्ने बित्तिकै पढ्न थालेदेखि अन्त्य गर्ने विशेषता हो। अब विश्वेश्वर प्रसाद कोइराला जस्तो हाई फिलोसफी मैले दिन थालेँ भने युथहरूलाई त्यो अलिकति बढी हुन्छ कि जस्तो लाग्यो मलाई। अब यो प्रभावबाट मुक्त हुन के गर्ने त एज अ राइटर होइन, मलाई चाहिँ आफ्नो पेसासँग सम्बन्धित भएर म यसको जवाफ दिन चाहन्छु।
हजुर।
लेख्ने बेलामा पढ्नु हुँदो रहेछ अरूको, पहिला पढ्ने सबै राइटरको पढ्ने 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 एउटा दिमागमा लिने, त्यो खिचडी होस् दिमागमा होइन।
ओके।
लेख्ने बेलामा चाहिँ ती सबै राइटरहरूबाट मुक्त हुने। मैले चारवटा किताब लेखिसकेँ।
हजुर।
पहिलो किताबमा अरू लेखकहरूको प्रभाव थियो, दोस्रोमा अलिक कम भयो, तेस्रोमा कम भयो, कम हुँदै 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 गइरहेछ अहिले।
ए।
अब कति अर्को कुरा गाह्रो पनि के छ भने यो ब्यालेन्सको कुरा आउँछ। अघि मैले ब्यालेन्सको कुरा, यहाँ पनि ब्यालेन्सको कुरा आउँछ। अर्को कुरा गाह्रो के छ भने नपढी पनि हुँदैन फेरि। हेर्नुहोस्, अब पढ्यो कसै न कसैको प्रभाव पर्छ, पढेन अब दिमागमा त्यो उनी भरिँदै भरिँदैन।
त्यही त। त्यही त, एउटा भर्न पनि पऱ्यो।
दुईटै चिज चाहिन्छ, यसलाई मिलाउन सक्नुपर्छ लेख्ने बेलामा, कुनै पनि काम गर्ने बेलामा। अब म त यहाँ लेखनको कुरा गरिरहेको छु होइन, अरू क्षेत्र अरू पेसासँग सम्बन्धित युथहरूलाई म के भन्न चाहन्छु भने आफूले जुन काम गर्दैछु त्यो काम गर्ने बेलामा म हुँ, मैले गर्दैछु, फलानु चिलानु ढिस्कानु भनेर सम्झिनु हुँदैन।
हजुर हजुर।
जस्तो अब कतिलाई लेखक बन्नु छ, कतिलाई कलाकार बन्नु छ, म फलानु कलाकार जस्तै बन्छु, म फलानु लेखक जस्तै बन्छु, म फलानु पेन्टर जस्तै बन्छु। त्यो फलानु एउटा हामीले चित्र बनाएका छौँ, त्यो फलानु एउटा हामीले चाहिँ गन्तव्य बनाएका छौँ, अनि त्यही अनुसारको यात्रा हामी तय गर्न आँट्छौँ। यो चाहिँ यस्तो गर्नु हुँदैन। म जस्तै भन्छु, म कोही जस्तो होइन।
हजुर।
फलानुको फ्यान हुँ, फलानुलाई पढेर हुर्किएँ बढेँ, फलानुबाट धेरै कुरा सिकेँ, त्यो ठिक छ, तर म हुँ, सिङ्गल पिस हुँ म दुनियाँको।
त्यो राम्रो।
त्यो विचार गरेर गर्नुपर्छ। आफ्नो ओरिजिनालिटीमा हामीले विश्वास गर्नुपर्छ। Be original. जहिले पनि म यो जहाँ पनि मैले युथहरूसँग यो संवाद गर्ने क्रममा म भनिरहेको हुन्छु, बी ओरिजिनल।
हजुर।
यस, हामी आज ओरिजिनल व्यक्तित्वसँग नै कुराकानी गरिरहेका छौँ। र जस्तै तपाईँले चाहिँ लेख्दाखेरि चाहिँ तपाईँ कहिलेकाहीँ आफै समर लभ लेखिरहँदाखेरि पनि रुनुहुन्छ अरे होइन, आफ्नै कृति देख्दाखेरि पनि त्यो प्यासन, त्यो जुनुन कतिको जरुरी लाग्छ तपाईँलाई?
एकदमै जरुरी छ त्यो। जस्तो मैले बुक लेख्ने बेलामा समर लभको मैले कुरा गर्न चाहेँ, त्यो लेख्ने बेलामा त्यसको त्यो रोमान्टिक पोर्सनहरू लेख्दाखेरि साया भन्ने क्यारेक्टर थिइन् एउटी, उनीसँग म प्रेममै छु जस्तो मलाई लाग्यो, उनीसँग म डेट गरिरहेको छु, उनीसँग म दैनिक रूपमा भेटिरहेको छु, उठबस भइरहेछ मेरो, होइन।
हजुर। हजुर।
म सिङ्गल मान्छे त्यो बेला सिङ्गल स्ट्याटसमा थिएँ, मेरो रिलेसनसिप स्ट्याटस सिङ्गल थियो है, तर मलाई लागेन कि म सिङ्गल छु।
ए
त्यो अनुभूति लिएर रोमान्टिक पोर्सन लेखेँ।
हजुर।
जब ब्रेकअप अथवा चाहिँ उनीहरूको चाहिँ अन्तिम अन्तिम त्यो पोर्सनमा म पुगेँ, त्यति बेला आँसु नै चुहियो लेख्दाखेरि। हेर्नुहोस्, शरीरमा काँडा उम्रिन्थ्यो मेरो त्यो लेख्ने क्रममा, गुजबम्स आउँथ्यो।
गुजबम्स।
एक्ज्याक्टली त्यो गुजबम्स आउनु चाहिँ सफलताको द्योतक हो, इन्डिकेटर हो। कुनै पनि काम प्यासनेटली गऱ्यो भने गुजबम्स आउँछ। त्यो गुजबम्स आउनु भनेको तपाईँलाई त्यसले एकदम प्रभावित तुल्यायो। जुन कुराले तपाईँलाई प्रभावित तुल्याउँछ त्यो कुराले तपाईँ जस्तै धेरै मान्छेहरूको हृदय मनमुटु छुन्छ। मेरो अनुभवमा चाहिँ अहिलेसम्म यो कुरा रहेको छ।
आफूलाई त्यसले छोयो भने त्यसले अरूलाई छुन्छ क्या?
किनभने आफू म जस्तै मान्छे संसारमा धेरै छन्।
हजुर।
पहिलो जस्तो मेरो क्रिएसनको सबभन्दा पहिलो अब्जर्भर, रिडर अथवा चाहिँ लिसनर अथवा जुनसुकै क्षेत्र होस्, त्यो चाहिँ पहिलो मै हुँ, पहिलो अडियन्स म हुँ।
हजुर।
बाँकी त्यसपछि म जस्तै मान्छे त छन् नि, 100% मान्छेलाई चित्त बुझाउन सकिँदैन हेर्नुहोस्, जति जेसुकै काम गरे पनि।
हजुर।
तर म जस्तै मान्छे मुटु भएका मान्छेहरू त थुप्रै छन् देशमा, ती मान्छेहरूलाई छुन सक्नु पर्यो।
हजुर, हो।
सबभन्दा पहिला आफूले आफ्नो मन जित्नुहोस्, अनि मात्र अरूको मन जित्न सकिन्छ।
हजुर, यस, आज यस्तै यस्तै कुराकानी हुनेवाला छ। हामीसँग अझै पनि 45 मिनटको समय अवधि बाँकी नै रहेको छ। धेरैभन्दा धेरै क्रिएटिभ फिल्ड सम्बन्धित कुराकानी चाहिँ आज विशेष गरी मेरो गर्ने प्रयास रहेको छ होइन। र तपाईँले अब एज अ राइटर कुरा गर्नुभयो होइन, क्रिएटिभ पर्सन भइसकेपछि आफ्नो त्यो कलामा, आफ्नो त्यो प्रडक्टमा त आफू झल्किन्छ नि त होइन। र तपाईँले अघि भन्नुभएको इन्फ्लुएन्सेसहरूको कुरा, आफूलाई चिन्ने त्यो यति इम्पोर्टेन्ट रहेको छ, तर त्यो एकदमै गाह्रो पनि लाग्छ धेरैलाई। त्यो चिन्ने त्यो प्रोसेस तपाईँको कस्तो रह्यो, आफ्नो एक्सपिरियन्स सुनाउन सक्नुहुन्छ कसरी चाहिँ? किन भन्दाखेरि सुबिन भट्टराईको त अहिले एउटा स्टाइल नै बनिसकेको छ होइन, फेसबुकमा पोस्टहरू हेर्दाखेरि नै यो सुबिन भट्टराईको स्टाइल हो भनेर भन्नेहरू पनि धेरै नै भइसकेका छन्। त्यो स्टाइललाई चाहिँ कसरी चिन्नुभयो तपाईँले?
यो आफूलाई चिन्ने भन्ने प्रसङ्ग तपाईँले जोड्नुभयो होइन, आफूलाई चिन्न यति सजिलो पनि छैन।
हजुर।
फेरि कसैले 5-7 वर्षको उमेरमा आफूलाई चिनिदिन्छ, कसैले 10-12 वर्षको उमेर हुन्छ कसैलाई आफूलाई चिन्नको लागि, कसैलाई 20-25 वर्षको उमेर पनि जान्छ उसको, कसैलाई जिन्दगीभर कसैले आफूलाई नचिन्न पनि सक्छ।
हजुर।
किन त्यस्तो हुन्छ भने हामीले आफूले आफूलाई फ्री छाड्दैनौँ।
हजुर।
किनभने समाज यस्तो चिज, यस्तो हामी सामाजिक दायरामा यसरी बाँधेका हुन्छौँ कि आफूले आफूलाई कहिले पनि हामीले छाडा छोड्न सक्दैनौँ। छाडा छोड्नु भने गलत अर्थ नलागोस् है, त्यो भनेको फ्रिडमको मैले कुरा गर्दैछु। जस्तो अब फर इक्जाम्पल होइन, सानै बच्चै बेलादेखि बुवा आमाले चाहिँ डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भनेर रटाइरहनुहुन्छ हामीलाई।
हजुर।
हामी त्यही अनुसारले पढ्छौँ, हामीलाई मन छ छैन होइन, एसएलसी पास गर्छौँ, साइन्स पढ साइन्स पढ होइन, +2 गर अथवा चाहिँ त्यस पछाडि ल जा इन्जिनियरिङमा भर्ना हो अथवा मेडिकलमा दे अथवा नभए म पैसा हालेर पढाउँछु। यसरी चाहिँ हामी च्यानलाइज भएका छौँ। समाजले पनि डक्टर, इन्जिनियर लगायत तिन चारवटा पेसालाई अलिक बढी रेस्पेक्टले हेर्छ, आर्टलाई त्यति रेस्पेक्टफुल्ली हेर्दैन।
हजुर। हजुर।
सङ्गीत गिटार बोक्यो भने गाइने भयो भनेर हेप्छन्, लेख्न राइटर हुन्छु भने आयो भने लेखेर के हुन्छ भनेर हेप्छन्। मलाई अझै पनि आजका मितिसम्म पनि घरमा त काम चाहिँ के गर्छस् भन्नुहुन्छ कि, लोकसेवा, म 2 वर्ष अगाडिसम्म लोकसेवा दिएँ भन्नुहुन्थ्यो होइन।
हजुर। घरमा अझै पनि? हजुर।
अनि यो किनभने आर्टलाई अझै पनि समाजले बुझ्न सकेको छैन।
हजुर।
यसले गर्दाखेरि त्यो प्रभाव हामी पनि छ। हामीलाई पनि अब डाक्टर अथवा इन्जिनियर अथवा विदेश जाने त्यो तिनवटा चारवटा अप्सन अथवा सरकारी एकदम लोकसेवा लड्ने तिन चारवटा भन्दा राम्रोलाई अरू चिज पेसालाई हामीले गनेकै छैनौँ।
हजुर।
अनि आफूलाई एक्सप्लोर कहिले गरेँ त? सधैँभरि माता पिता गुरुआमाको गुरुबाको कुराहरू हामी सुन्छौँ खान्छौँ, तर आफूले के सुन्छौँ कहिले पनि हामी कतिपय नेपालमा यति धेरै युथहरू हुनुहुन्छ जसले आफूले आफ्नै कुरा सुन्न पाउनु भएको छैन। यसको लागि चाहिँ यो मैले त्यही भएर भने कसैले जिन्दगीभरि आफूलाई नचिन्न पनि सक्छ, म के को लागि हुँ थाहा नपाउनु पनि सक्छ, म आफैले पनि थाहा नपाउन सक्ने हुन सक्थ्यो।
हजुर।
यदि म चाहिँ मैले पनि त मेरो आफ्नै तितो अनुभव पनि छ एउटा। एसएलसी पास गरेपछि मेरो जमानामा फर्स्ट डिभिजन आउनेले साइन्स पढ्नुपर्छ, सेकेन्ड डिभिजन आउनेले कमर्स पढ्नुपर्छ, थर्ड डिभिजन आउनेले आर्ट्स पढ्नुपर्छ भनिन्थ्यो। मलाई पढ्न मन थियो आर्ट्स, मलाई पढ्न मन थियो लिट्रेचर, मैले त्यति बेला अलिकति आइडेन्टिफाई गरेर रहेछु क्या आफूलाई। अहिले सोच्दाखेरि त्यति बेला म एकदम अहिले जस्तो क्लियर भएर भन्न सक्ने त्यो होइन, तर मेरो लक्ष्य यो छ भन्ने एउटा दिमागमा योजना चाहिँ बनाएको थियो।
त्यो समयमा गरिसक्नु भएको। हजुर हजुर।
तर के भयो, फर्स्ट डिभिजन आउने साइन्स पढ्नुपर्छ। मैले बुवा आमाको सपना साकार गर्नलाई साइन्स पढेँ, मैले मास्टर्स गरेँ। अब विभिन्न कारणले होइन, अब अलिकति हेल्थको कारणले गर्दाखेरि मेडिकल अथवा इन्जिनियरिङमा जान पाइनँ।
ए।
तर पहिला बुवा आमाको सपना एटलिस्ट साइन्स पढेर एकदम राम्रो गरिदिएँ मैले होइन, इन्भाइरोमेन्टल साइन्स पढेर। त्यसपछि अनि आफ्नो उसमा आएँ म।
हजुर।
यसरी चाहिँ मैले त्यति चिन्न त पहिले चिनेको थिएँ, तर अपर्च्युनिटी चाहिँ मैले मास्टर्स डिग्री गरेपछि पाएँ। यो अपर्च्युनिटी सबैले सधैँभरि, किनभने हामी यति व्यस्त छौँ कि अरूको कुरा बढी सुन्छौँ, आफ्नो कुरा कहिले पनि सुन्दैनौँ।
हजुर।
त्यही भएर आफूमा के छ हिडन ट्यालेन्ट, त्यो फाइन्ड आउट गर्न चाहिँ आफूले एक्सप्लोर, आफ्नो रुचि आफैलाई थाहा हुन्छ, मलाई के मनपर्छ भन्ने थाहा हुन्छ, केमा मेरो अलिकति खुबी छ भन्ने कुरा पनि थाहा हुन्छ। त्यो दुइटा चिज मिल्नुपर्छ जस्तो लाग्छ।
हजुर, डेफिनेटली आफूले आफूलाई एक्सप्लोर गर्ने, यो सोसाइटल कन्डिसनिङबाट अलिकति दूर बनाएर चाहिँ आफूलाई चिन्ने, यही सम्बन्धी नै आज बढीभन्दा बढी कुराकानी हुने नै वाला छ। Well, welcome back. Yes, यो फर्स्ट कमर्सियल ब्रेकपछि फेरि पनि तपाईँलाई स्वागत गरिहाल्न चाहन्छु। तपाईँ हुनुहुन्छ टाइम्स एफएम 90.6 मेगाहर्जकै तरङ्गमा। शनिबारको आफ्टरनुन रहेको छ। शनिबार यो आफ्टरनुनमा हामी अलिकति डिस्कसन बेस्ड प्रोग्राममा नै रम्ने गर्दछौँ टाइम्स एफएम 90.6 मेगाहर्जमा। सधैँ चाहिँ म प्रसन्न तपाईँको साथमा उपस्थित नै रहेको छु, तर आज भने स्टुडियोमा नै अलिकति माहौल एकदमै अर्कै किसिमको भाइब्रेसन्सहरू फिल भइरहेको छ मलाई। मेरो साथमा the one and only एकदमै मलाई पनि मनपर्ने राइटर सुबिन भट्टराईजी नै हुनुहुन्छ। हामीले चाहिँ ब्रेकभन्दा अगाडि दाइ हामीले कुराकानी गरेका थियौँ एक युथले चाहिँ कसरी सोसाइटीले चाहिँ कसरी कन्डिसन गरिदिन्छ र आफूलाई चिन्न सक्दैन। सो त्यो जसले चाहिँ तपाईँले जस्तै 10 क्लासतिर जसरी चिन्नुभयो, बिस्तारै चिन्दै जानुभयो, त्यसरी जसले चाहिँ अलिकति चिनिसकेका छन् नि अहिले हामीलाई सुनिरहनु भएको, उहाँहरू चाहिँ अब प्यारेन्ट्ससँग डराउँछन्, सोसाइटीसँग डराउँछन्, उनीहरूले चाहिँ कसरी आफू आफ्नो करियर चाहिँ चुज गर्न सक्छन् यस्तो अवस्थामा, सोसाइटीको अवस्थामा?
सबैभन्दा बेस्ट परिवारलाई कन्भिन्स गर्नु हो, त्योभन्दा बाहेक अरू केही अप्सन नै छैन म त देख्दिनँ।
हजुर
परिवारलाई कन्भिन्स गर्ने जिम्मा चाहिँ पर्सनली आफ्नै हुन्छ है।
हजुर
त्यसमा कसैले आएर परिवारलाई कन्भिन्स गरिदिँदैन। परिवारलाई कसरी कन्भिन्स गर्ने कुरामा तपाईँ कुन पेसा रोज्दै हुनुहुन्छ, तपाईँको कुन पेसाप्रति तपाईँ प्यासनेट हुँदै हुनुहुन्छ, त्यसमा तपाईँ के के गर्न सक्नुहुन्छ, तपाईँको योजनाहरू के के छन्, त्यसमा सफलता हासिल गरेका विगतका ठुला मान्छेहरू को को छन्, सबै उदाहरणसहित प्रस्तुत गरेर परिवारलाई कन्भिन्स गर्नुहोस्।
हजुर
परिवारलाई यो पनि कन्भिन्स गर्नुहोस् कि सबै मानिस 10 देखि 5 बजेसम्मको नोकरीको लागि हुँदैनन्। कति व्यक्तिहरू टाइमभन्दा धेरै अगाडि जान चाहन्छन्, बियोन्ड the time हुन चाहन्छन् कति व्यक्तिहरू।
हजुर
ती मान्छेहरू संसारका जति पनि महान व्यक्तिहरू छन्, तिनीहरूले 10-5 को जागिर खाएर होइन, तिनीहरूले आफ्नो लागि आफ्नै समय निकालेर छुट्टै समय छुट्याएर मात्रै उनीहरूले तरक्की गरेका छन्, महान बनेका छन्। त्यो चिज तपाईँले अब्जर्भ गर्नुहोस् पहिला आफैले। त्योभन्दा अगाडि पनि अझै पनि आफैलाई के गर्नुहोस् भने आफूप्रति विश्वास, आत्मविश्वास राख्न सिक्नुहोस्। आफूले आफूलाई चिनेपछि, आफूप्रति आत्मविश्वास राखिसकेपछि मात्रै परिवारलाई कन्भिन्स गर्नुहोस्। तपाईँ अब कसैको लहलैमा अथवा कोही व्यक्तित्व देखेर, उसको पर्सनालिटी देखेर, उसको दिनचर्या देखेर, उसको लाइफस्टाइल देखेर त्योप्रति आकर्षित भएको खण्डमा मात्रै तपाईँ त्यो व्यक्ति जस्तै बन्ने प्रयास चाहिँ कहिले पनि नगर्नुहोस्।
हजुर
मैले अघि पनि भने, यो कुरा फेरि पनि रिपिट गर्छु कि बी ओरिजिनल। आफूले आफूलाई चिनिसके पछाडि आफ्ना योजनाहरू परिवारलाई र परिवार समक्ष राखेर सौहार्दपूर्ण वातावरणमा कुरा गरेर मात्रै अगाडि बढ्नुहोस्। किनभने तपाईँमा भएको क्षमता तपाईँले मात्रै चिनेर पनि हुँदैन, तपाईँको अभिभावकले पनि चिन्न जरुरी छ।
हजुर। जस्तो तपाईँले भनिहाल्नुभयो एट्र्याक्सन भन्दा पनि आफ्नो त्यो लभलाई, जसरी तपाईँले आफ्नो त्यो क्यारेक्टरलाई नै माया गर्नुभयो होइन, त्यस्तै गरी त्यो त एउटा दामी इक्जाम्पल हो नि होइन, आफ्नो कामलाई माया गर्ने, त्यो एकदमै क्लिसे भए पनि त्यो एकदमै सत्य कुरा पनि रहेको छ।
एकदम एकदम सत्य कुरा हो।
हजुर, जस्तै अब तपाईँ चाहिँ सोसल नेटवर्कमा धेरै नै हुनुहुन्छ होइन, धेरै तपाईँको फेसबुक पेजमा पनि धेरै अपडेट भइरहेको हुन्छ, धेरै नै एडमिन्सहरू छन् जस्तो लाग्यो मलाई त्यो पेजमा, हो?
होइन, फेसबुक पेजमा, मेरो पर्सनल पेजमा चाहिँ म आफै छु र मैले चाहिँ मेरो वाइफलाई बनाएको छु एडमिन होइन।
हजुर। ए हजुर
दुईजनाले विशेष गरी चलाउँछौँ हामीले, नभए अरूले खासै चलाउँदैन।
हजुर
मेरो अरू पेजहरू चाहिँ जस्तो मनसुनको पेज छ, समरलभको पेज छ अथवा अरू पेजहरू छन्। कति पेजहरू त फ्यानहरूले नै खोलेर चलाइदिइराख्नु भएको छ।
हजुर
त्यो पेजहरूमा म कतिमा सल्लाहकार मात्रै छु होइन। यसरी चाहिँ विभिन्न पेज चाहिँ एडमिन अरू अरू एडमिनहरूले चलाइदिन्छ। मेरो पर्सनल चाहिँ म आफै प्रायः त्यसमा आफैले हेर्ने गर्छु।
हजुर। अब सोसल नेटवर्क अहिले हाम्रो दिनचर्या नै बनिसकेको छ होइन, हामी सबै युथहरूमा त विशेष गरी सोसल नेटवर्कले एउटा राम्रोभन्दा पनि डिस्ट्र्याक्सन बढी नै गरिरहेको छ। जस्तै अब भर्खरै दसैँ मात्र गयो होइन, दसैँमा पनि आकाशमा चङ्गा भन्दा पनि सोसल नेटवर्कमा फेसबुकमा चाहिँ चङ्गाहरू धेरै देखिए होइन, त्यो त्यति हामीलाई चाहिँ लिइसकेको छ। तर त्यसमा चाहिँ हामीले कसरी चाहिँ त्यो सोसल नेटवर्कलाई चाहिँ आफ्नो ट्यालेन्ट प्रस्तुत गर्न, स्पेसली अब आज त क्रिएटिभ पर्सनको कुराकानी बढी गर्ने प्रयास रहेको छ, उनीहरूले त आफ्नो कला चाहिँ प्रदर्शन गर्न सक्छ नि, एउटा राम्रो प्लेटफर्म हुनसक्छ नि, होइन त?
मैले के भन्दै आएको छु भने जसको कुनै मिडिया छैन उसको सोसल मिडिया छ, होइन?
हो।
जस्तो मैले एउटा इक्जाम्पल, आफ्नै इक्जाम्पल दिन चाहेँ अहिले। मनसुन भन्ने किताब रिलिज भयो, होइन? रिलिज भए पछाडि मैले कुनै पनि पत्रिकामा एउटा एड समेत दिन पाएको छैन, अहिलेसम्म पनि पाएको छैन, मैले दिएको पनि छैन, दिनुपर्ने आवश्यकता पनि परेन। किनभने अब त्यसलाई पाठकहरूले, त्यसलाई अब मेरो फेसबुकमा फलोवरहरूले अथवा इन्स्टाग्राम अथवा ट्विटरमा फलो गर्ने फलोवरहरूले आफैले गरिदिनु भयो।
हजुर।
भनेपछि मिडिया चाहिँदो रहेछ त? चाहिएन। त्यो चिजको आकर्षण देखेर बरु मिडियाहरू चाहिँ पछि पछि आउनुभयो। त्यस पछाडि चाहिँ ल अब इन्टरभ्यू गरौँ, अब कभर स्टोरी गरौँ अथवा के गरौँ, त्यो खालको चाहिँ पछि पछि हुन थाल्यो।
हजुर।
तपाईँलाई आफूलाई के लेख्न मन छ, केही प्रस्तुत गर्न मन छ, आफ्नो कुरा कसरी धेरैभन्दा धेरै मान्छेको माझमा पुर्याउनु छ भने तपाईँलाई कुनै पत्रिकामा धाइराख्नु परेन। अब सोसियल मिडियामा एउटा पोस्ट गरिदिनुहोस्, त्यो चिज साँच्चीकै डिजर्भिङ चिज छ भने त्यो सेयरको सेयर, सेयरको सेयर भएर रातारात भाइरल हुने हैसियत राख्न सक्छ त्यसले।
हजुर। हजुर।
यो आफैमा एकदम पोजिटिभ चिज हो।
हजुर।
कतिसम्म गर्न सक्छ, सरकार ढाल्न सक्ने सामर्थ्य राख्छ सोसियल नेटवर्क साइटले।
हजुर, भइसक्यो त्यही।
रातारात को मान्छे फटा हो, को सज्जन हो, को भ्रष्ट हो, को चाहिँ सही हो भनेर यो खालको दुधको दुध पानीको पानी पनि गरिदिन्छ सोसियल मिडियाले। तर के हो यसको नेगेटिभ पक्ष पनि के देख्छु भने अरूको लहैलैमा लाग्ने बानी पनि छ।
हजुर।
आफ्नो जजमेन्ट भन्दा पनि त्यो नेगेटिभिटीको भन्दा हामीले पोजिटिभिटी बढाउनु पर्छ जस्तो लाग्छ।
त्यही त। हजुर। हजुर, जस्तै तपाईँले फ्यान्सहरूको पनि कुराकानी गर्नुभएको थियो, तपाईँले आफ्नो फ्यान्सहरूले स्प्रेड गरेको कारणले गर्दा पनि मनसुन एकदमै चल्यो भनेर तपाईँ फ्यान्ससँग चाहिँ धेरै नै इन्टरेक्ट गर्नुहुँदो रहेछ। अब फ्यान्सहरूलाई भेट्न जाने, फ्यान्सहरूको प्रतिक्रिया लिने होइन, र उहाँहरूको आफू कम्प्लिमेन्ट्सहरू, उहाँहरूको क्रिटिसिजम्सहरू पनि मजाले लिनुहुन्छ। र तपाईँले चाहिँ भन्नुभएको छ कि क्रिटिसिजमले चाहिँ तपाईँलाई अलिकति ब्यालेन्स्ड बनाउँछ अरे, होइन? क्रिटिसिजम लिन हामीलाई चाहिँ नेपालीहरूलाई चाहिँ अलिकति गाह्रो पर्दो रहेछ हाम्रो कामहरूमा। क्रिटिसिजम पनि कुन स्तरमा लिने, यसले केही गराएको छैन म यसको किन सुनौँ भन्ने किसिमको एउटा मेन्टालिटी छ युथ्सहरूमा, स्पेसली यङ युथ्सहरूमा। क्रिटिसिजम चाहिँ कसरी एक्सेप्ट गर्न सकिन्छ? यसको पनि यो पनि एउटा कला हो नि त खास।
क्रिटिसिजम सुरुमा क्रिटिसिजम एक्सेप्ट गर्न जसलाई पनि गाह्रो पर्छ, गाह्रो पर्नुपर्छ, किनभने मान्छेको जात भनेको त्यस्तै हो।
हजुर।
कसैलाई पनि नेगेटिभ कुरा, आफू विरुद्धको कुरा कसैलाई पनि मन पर्दैन, सुरुमा गाह्रो पर्छ।
हजुर।
तर जब तपाईँ बानी बस्दै जानुहुन्छ तपाईँ त्यसलाई सहज रूपमा एक्सेप्ट गर्नुहुँदो रहेछ।
हजुर।
जति ठुलो स्टार भयो, जति ठुलो पपुलर भयो, त्यति नै उसका फ्यान सँगसँगै हेटर पनि बढिरहेको हुन्छ।
हजुर।
मैले सुनेको थिएँ कतै सबैभन्दा धेरै हेटर भएको मान्छे जस्टिन बिबर अरे, होइन? रङ पनि हुनसक्छ, थाहा छैन, मैले सुनेको है, तर फ्यान पनि उत्तिकै छ नि त।
हो।
सो तपाईँको पपुलारिटीमा हेटरको पनि एकदम विशेष योगदान हुन्छ।
हजुर।
मलाई के लाग्छ भने मेरो बुक रिलिज हुन्छ पहिलो दिन, फ्यानहरूले चाहिँ केही दिन कुराउन अथवा म किन्छु गएर भन्छन्, तर हेटरहरूले त्यो जब किताब बजारमा गयो तुरन्त के लेखेछ यसले भनेर चियो चर्चो उसलाई गाली गर्नको लागि भए किनेर पढिदिन्छ।
त्यही त।
सो हेटर भनेको पनि एकदम त्यो हो। मलाई पनि सुरु सुरुमा जस्तो कथाकी पात्र भन्ने किताब आउँदाखेरि त सबैले राम्रो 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 भनेर त्यो किसिमको नेगेटिभिटी केही पनि सुन्नु परेन।
हजुर।
जब समर लभ भन्ने किताब आयो त्यसको करिबन 15-20 दिन एक महिनापछि त्यसको गाली पनि आउन थाल्यो।
हजुर।
अब धेरै म्याक्सिमम् युथले त मन पराउनु भयो होइन, त्यसैले नै इस्ट्याब्लिस गरायो मलाई एउटा राइटरको रूपमा भने धेरै धेरै नभनौँ केहीले गाली पनि गरे, यो चिप उपन्यास भयो, यो भएन, यो यसले रक्सी र चुरोट खान सिकायो, यौनका कुरा गर्यो, युथलाई बिगार्ने खालको किताब भयो, यो लभ गर्न सिकायो, यस्ता यस्ता आरोपहरू मैले खेप्नु पर्यो।
हजुर। त्यही त, सुरुमा फर्स्ट टाइम तपाईँले त्यसरी लिनुभयो नि त त्यो टाइम होइन, सम्हाल्नु कसरी गाह्रो भयो होला नि।
एकदम डर लाग्यो, सुरुमा एकदम डर लाग्यो, ओहो ला अब त मैले लेख्न छोडिदिए पनि हुने रहेछ क्या हो, अब मैले नलेखौँ क्या, अर्कै पेसातिर जाउँ कि क्या हो, त्यो विचलन आयो।
हजुर। हजुर। हजुर।
यो आउँदो रहेछ, किनभने मैले समयलाई चिन्न सकेको थिइनँ। तर जसै गालीहरू पनि बढ्दै जान थाले, एकपल्ट एउटा गाली आउँथ्यो, एउटा गालीपछि 100वटा तारिफ आउँथ्यो, फेरि अर्को गाली आउँथ्यो, फेरि 100वटा तारिफ आउँथ्यो। यो रेसियोमा छ नि त गाली र तारिफ त।
हजुर।
अनि मलाई अब 100वटा मेसेज आउँथ्यो, 100वटा कस्तो राम्रो लेख्नुभयो, म तपाईँको फ्यान भएँ, thank you very much, thank you very much, thank you very much, monotonous हुन्छ कि होइन, यो चाहिँ के मोनोटोनस पनि हुन्छ।
लभ you होइन? हजुर।
अनि बकवास लेखिस् भन्दा एकदम अलिकति एक्साइटमेन्ट त्यसले दिँदो रहेछ कि। अनि कहिलेकाहीँ त्यसले चाहिँ अलिकति त्यसले त्यो पनि एउटा मोटिभेसनको पार्ट हो जस्तो लाग्छ, त्यसले पनि मोटिभेट गर्छ जस्तो लाग्छ।
हो,
पख तँलाई म देखाउँछु भन्ने टाइपको एक किसिमले आउँछ त्यो चिज।
एउटा नेगेटिभ मोटिभेसन।
त्यो नेगेटिभ मोटिभेसनले पनि मान्छेलाई अगाडि बढाउँछ जस्तो लाग्छ मलाई। र अहिले आएर अब जस्तो मनसुनसम्म आइसक्दाखेरि कति हेटर छन् मलाई सोसियल नेटवर्किङ साइटमा, यो मरे पनि हुन्थ्यो भन्ने समेत पोस्ट पनि मैले देखाएको छु होइन।
आमा।
तर्ममा कुरा गर्छन् होइन, रेस्पेक्ट त छँदै छैन, कतिले गर्दै गर्दै गर्नै जाने छैन, त्यस्ता मान्छेहरू पनि छन्।
हजुर
भने मलाई के लाग्दैन अहिले त्यो ए गाली गरेछ जस्तो लाग्छ, ल आएछ है 10मा एक गाली आउँदो पनि रहेछ है भन्ने टाइपको आउँछ।
हजुर
यो जति पपुलर जति धेरै मासमा हामी जान्छौँ नेगेटिभ क्रिटिसिजम पनि आउँछ, स्वाभाविक हो यो।
हजुर। यस, हामी आज सुबिन भट्टराईसँग नै कुराकानी गरिरहेका छौँ। अझ हाम्रो कुराकानी बाँकी नै हुनेवाला छ। अझ उहाँसँग ट्राभलिङको महत्त्वको बारेमा पनि कुराकानी गर्नेवाला छौँ। राइटिङ ह्याबिट कसरी बसाल्न सकिन्छ, क्रिएटिभ पर्सनको रेस्पोन्सिबिलिटी के हुन्छ सोसाइटीतर्फ, यो सबै कुराहरू पनि जान्ने।
We aspire for peace, unity, and justice.
We aspire for peace, unity and justice. This is Speak Your Mind. Speak Your Mind को साथमा नै हामी रहेका छौँ। दोस्रो व्यापारिक विश्राम पनि पार गरिसकेका छौँ। म प्रसन्न तपाईँको साथमा रहेको छु। टेक्निकल साइडबाट मलाई सौगातले सपोर्ट गर्दैछ। रमाइलो भइरहेको छ आज because we have with us Subin भट्टराईजी। रमाइला कुराकानीहरू भइरहेका छन्। अलिकति क्रिएटिभ, अलिकति कम्पेरिटिभली बोरिङ कुराकानी पनि हुनसक्छ होइन, एकदमै सिरियस कुराकानी पनि हामीले गरिरहेका छौँ। सो हामीले चाहिँ ब्रेकभन्दा अगाडि कुराकानी गरेका थियौँ सोसल नेटवर्किङ साइट्सको बारेमा र विशेष गरी अब टेक्नोलोजीले गर्दा पनि होला, मैले पनि आफ्नो साथीहरूलाई देखेको छु, विशेष गरी टिनेजर्सहरू, अहिलेका यङ युथ्सहरूमा चाहिँ राइटिङ ह्याबिट चाहिँ एकदमै कम भएको छ कि एकदमै मजाले लेख्ने, पेन पेपरमा नै लेख्ने या यतिको पनि लेख्नलाई चाहिँ एकदमै गाह्रो मान्ने भइरहेका छन् सबैजना, सधैँ मोबाइलमा टाइप गरिरहेको बानी। यो राइटिङ ह्याबिटलाई चाहिँ कसरी फेरि ल्याउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
राइटिङ ह्याबिट भन्नाले यसले ह्यान्ड राइटिङको कुरा गर्नुभयो कि अथवा चाहिँ
होइन, यत्तिकै जे होस् दिनदिनै केही लेख्ने।
के लेख्ने बानी चाहिँ यहाँले चाहिँ अब कम देख्नु भएछ होइन।
हजुर हजुर
कम्पेरिटिभली भन्दा पनि अब पहिलाभन्दा चाहिँ बढेको भन्छु म है।
हजुर।
कम त पहिले पनि थियो होइन, अहिले पनि कमै होला। तर मैले के पाएको छु भने पर्सनली है, तपाईँले अघि भन्नुभयो नि, मैले केही एउटा स्टेटस लेखेँ भने त्यो टाइपको स्टेटससँग मिल्ने खालको स्टेटस लेख्ने कति हुन्छन् होइन।
ए अँ अँ
अनि अब त्यो किसिमले त्यो राइटिङको एउटा चाम बढेको जस्तो लागिरहेछ मलाई। पहिला पहिला समर लभ भन्ने मेरो बुक आउँदाखेरि मेरो पनि एउटा लभ स्टोरी छ लेखिदिनुहोस् न भन्दै आउने रिडरहरू हुनुहुन्थ्यो त्यति बेला मसँग।
ए
4 वर्षमा के भएछ भने अहिले मैले पनि एउटा उपन्यास लेखेको छु, तपाईँले हेरिदिनु पऱ्यो भनेर आउने पाठकहरू मैले भेटेको छु। यो अर्थमा मलाई चाहिँ अलिकति राइटिङ ह्याबिट र नोभेलै कम्प्लिट गर्नु भनेको त not a joke नि।
अँ
यतिसम्म प्यासनेटली भएर कसैले काम गर्न सक्छ, भले त्यो कुन स्तरको भयो होला त्यो आफ्नो ठाउँमा छ, कसैले के राम्रो लेख्नुभयो होला, कसैले नराम्रो लेख्नुभयो होला, त्यो मैले गर्न पाएको छु।
अँ हजुर हजुर।
मेरो पनि अहिले जिमेलमा मेरो सयौँ नोभेलको म्यानुस्क्रिप्ट छ अझै पनि। यो भनेको डेफिनेटली राम्रो कुरा हो।
हजुर।
कति राइटरहरूले पब्लिस राइटर भइसक्नु भएको छ, जस्तो मबाटै पढ्न सुरु गरेर किताबै लेखिसकेर छपाई पनि सक्नु भएको छ, त्यो पनि एउटा राम्रै कुरो हो।
ए
म नाम चाहिँ लिन चाहन्न होइन, तर समर लभ जस्तै जस्तै किताबहरू चाहिँ आएको छन् बजारमा भनौँ न।
अँ हो हजुर।
तर के भयो अप्ठ्यारो भने अघिको कुरा मैले यहाँ जोड्नु पऱ्यो, त्यसमा ओरिजिनालिटी भएन। त्यो फलो गरेर यो जस्तै लेख्छु भनेर लेखेपछि त्यो कुरा बिग्रिन्छ। त्यो ओरिजिनल इन्फ्लुएन्स हो, मैले भने इन्फ्लुएन्स कति हुने कुन बेला हुने भन्ने चिज चाहिँ त्यसले म्याटर गर्छ।
इन्फ्लुएन्सकै। त्यही त, त्यो कुरामा चाहिँ क्रिएटिभ नेपाली क्रिएटिभ युथहरूले चाहिँ त्यसमा चाहिँ धेरै नै ध्यान दिनुपर्ने, अलिकति अन्डर रेटेड पनि देखिन्छ त्यो कुरा चाहिँ होइन। र अब साँच्चै नै जसलाई चाहिँ अब लेख्नु छ, केही क्रिएटिभ गर्नु छ, उहाँहरूले चाहिँ दिनमा चाहिँ कहिलेतिर लेख्दा राम्रो हुन्छ, कुन कन्डिसनमा हुँदाखेरि लेख्दा राम्रो हुन्छ? Because तपाईँले चाहिँ अब बिहान चिया खाइसकेपछि चाहिँ धेरै लेख्नुहुन्छ र त्यो एकदम मिठो लाग्छ तपाईँलाई त्यो समय होइन। सो त्यो कसरी आफ्नो टाइमिङ चाहिँ कसरी पत्ता लगाउनु?
त्यो टाइमिङ चाहिँ अब आफ्नो कम्फर्टेबल लेभल आफैले पत्ता लगाउनुपर्छ होइन। फलानुले चाहिँ यति बेला लेख्छ म पनि यति बेला लेख्छु भनेर लागेर भएन।
हजुर।
तर मलाई चाहिँ पर्सनल्ली उठ्ने बित्तिकै एक कप चिया चाहिन्छ, बेड टी होइन। त्यस पछाडि चाहिँ ल्यापटप अगाडि बस्यो अनि मलाई केही न केही लेख्न मन लाग्छ।
हजुर।
म दिउँसो लेख्छु तर म राति कहिले पनि लेख्दिनँ, किनभने राति मलाई निन्द्रा लाग्छ त्यो लेख्न थालेपछि।
ए
राति बरु एउटा फिल्म हेर्दै सुत्ने बानी छ मेरो।
हजुर।
अब कतिपय म्याक्सिमम् लेखकहरूसँग मेरो अब जति पनि म लेखक चिन्छु उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ उहाँहरू राति लेख्नुहुन्छ अरे, उहाँलाई दिउँसो डिस्टर्ब हुन्छ, दिउँसो यस्तो मान्छे हल्ला गरे पनि लेख्न सक्दिनँ, यो गर्दा लेख्न सक्दिनँ, ऊ गर्दा लेख्न सक्दिनँ, उहाँहरूको आफ्नो एउटा चाहिँ लिमिटेसन्सहरू हुन्छ। तपाईँले आफ्नो तपाईँको समय राति पनि हुनसक्छ, राति तपाईँ रातभरि अब युथ अहिलेको युथहरू फेरि राति बस्न रुचाउँछ होइन।
हजुर। हो।
तर अब लेखकहरू पनि अलिकति उमेर ढल्केका लेखकहरू पनि राति नै बसेर लेख्न रुचाउँछन्। म मात्रै अलिक एक्सेप्सन हुँ जस्तो लाग्छ यो केसमा चाहिँ। सो यो चाहिँ आफ्नो टाइम आफैले पत्ता लगाउनुपर्छ।
हजुर।
लेख्ने टाइम, लेख्ने रुटिन, लेख्नु भनेको चाहिँ एउटा कुरा क्लियर गरिदिउँ, मेडिटेसन हो एउटा। त्यसो त लेख्नु मात्रै होइन, जुनसुकै प्रोफेसनमा यहाँहरू हुनुहुन्छ त्यो प्रोफेसनलाई तपाईँले त्यो प्रोफेसनमा राम्रो गर्नु छ भने तपाईँले त्यसलाई मेडिटेसनको रूपमा लिनुपर्छ। साधना हो कुनै पनि आफ्नो काम है।
हजुर।
कसरी साधना हो भने जस्तो म जब लेख्न बस्छु अलिकति हल्ला भयो भने डिस्टर्ब हुनुपर्ने हो नि त होइन, तर म डिस्टर्ब फिल गर्दिनँ होइन।
ए।
जस्तो मैले कति सिनहरू 8-10 जना कोठामा भएको बेलामा मेरो चाहिँ मेरो जोइन्ट फ्यामिली छ। अब जोइन्ट फ्यामिलीमा के हुन्छ भने तपाईँहरू आफ्नो कोठामा जानुहोस् म एक्लै बस्छु भन्न मिल्दैन। केटाकेटीहरू पनि छन्, केटाकेटीहरू ओहोर दोहोर गर्ने होइन, बाआमा अनि हजुरआमा टाइप सबैजना आएर बस्दिनुहुन्छ कोठामा। अब मेरो लेख्नु परेको छ मलाई यहाँ, त्यो बेलामा के गरेँ त मैले लेखेको छु कति लाइनहरू मैले त्यही बेलामा लेखेको छु। त्यो बेलामा मलाई घरमा को को छ मलाई थाहा छैन, मलाई थाहा मतलब पनि हुँदैन।
हजुर।
त्यो हो मेडिटेसन भनेको। तपाईँ काममा एकदम कन्सन्ट्रेट भएर लाग्नु पऱ्यो होइन। लेख्नु एउटा रुटिन तपाईँले बानी बसाल्नुपर्छ। त्यस्तो आज लेख्यो अनि त्यस पछाडि 2 हप्तापछि लेख्यो अनि त्यस पछाडि 1 महिनापछि लेख्यो, यो यसरी बिगारेर लेख्नु हुँदैन। दैनिक टाइम छुट्याउनुहोस्। तपाईँ दैनिक बिहान म खान्छु 10 बजे खान्छु, बेलुका मेरो 8-9 बजे मलाई डिनर चाहिन्छ भने जस्तै लेखनको पनि एउटा टाइम छुट्याउनुहोस्।
जस्तै तपाईँले मेडिटेसनसँग लिङ्क गर्नुभयो होइन, अब मेडिटेसन पनि गर्दाखेरि हरेक समय एकदमै ध्यानमा गइन्छ भन्ने हुँदैन नि, कहिलेकाहीँ एकदमै दिक्कै नै लाग्छ, मोनोटोनस नै फिल, तै पनि गरिरहने, तै पनि रेगुल्यारिटीमा।
एकदमै एकदमै यो होइन, तै पनि गरिरहने होइन। यस्तो लेखन टाइपको कुरा, लेखनको कुरा म गर्छु।
हजुर
मलाई लाग्छ धेरै आर्ट फिल्डहरू लेखनसँग म्याच हुन्छ।
हजुर हजुर।
यस्तो चिज हो लेखाइ चाहिँ फेरि है, तपाईँ रुटिनली पनि गर्न सक्नुहुन्न। मैले त अहिले यहाँ भन्नलाई मैले सजिलो भयो नि त होइन।
त्यही।
कहिले चाहिँ म लेख्न बस्छु होइन, कहिले 200 शब्दभन्दा बढी लेख्न सक्दिनँ।
हजुर।
कहिले यति डुबिन्छ कि 5000 शब्द पनि मैले लेखेको छु, रेकर्ड छ।
ए।
200 शब्द अथवा 50 शब्द लेखेर नि बोरिङ फिल हुन्छ क्या। त्यो भित्रैबाट आउनुपर्छ क्या। त्यो भित्रबाट आएन भने त्यो क्रिएटिभ फिल्डमा तपाईँ 3 महिनामा सक्छु भने लाग्छ भने तपाईँ 3 महिना होइन 6 महिना पनि लाग्न सक्छ। तपाईँ यति डुब्नु कहिलेकाहीँ डुब्दिनुहुन्छ कि 3 महिनामा सक्छु भनेको काम तपाईँले 3 हप्ता पनि सकिन सक्नुहुन्छ।
थाहै हुँदैन।
यो एकदम यो अनप्रेडिक्टेबल कुराहरू हुन्छ यसमा।
थाहा नहुने चिज भयो भने म तपाईँलाई फेरि अर्को क्वेसन सोधिरहेको छु। क्रिएटिभ आइडियाहरू चाहिँ तपाईँमा चाहिँ कहिले कहिले आउने गर्छ? कुनै एउटा तपाईँले याद गर्नु भएको छ कुनै सिचुएसनमा कतै हुँदाखेरि?
मलाई अब अहिले त प्रोफेसनल्ली लाग्यो होइन। प्रोफेसनल भइसके पछाडि चाहिँ प्रोफेसनली मैले कथा लेख्नु छ, मैले यो टाइमभित्र लेख्नुपर्छ, मैले यस्तो चिज लेख्नुपर्छ भनेर अलिकति च्यानलाइज भएर मैले लेख्नु पर्छ। म बाध्य अब चाहिँ, अब म स्वतन्त्र भएर मैले लेख्न सक्दिनँ, मैले जे चाहे त्यो लेख्न सक्दिनँ, किनभने एक किसिमको लेभल लागिसके पछाडि त्योबाट मुक्त हुन गाह्रो पर्छ होइन।
हजुर। हो।
कति पाठकहरूले अरू अरू चिजहरू एक्सपेक्ट गरिरहनु भएको हुन्छ, तर सुरु सुरुमा हुँदाखेरि म एकदम निर्बन्ध थिएँ। मलाई अब आफ्नै किसिमको भनौँ न कुनै पनि एउटा सानो घटनाले दिमागमा स्ट्राइक गर्छ र त्यसलाई सिङ्गो कथा बनाइन्छ होइन। चाहे त्यो समर लभ होस्, साया होस्, अथवा अहिले मनसुन होस्, अथवा त्यो अगाडिका लेखेका छोटा छोटा कथाहरू हुन्। जस्तो एकचोटि एउटा घटना मैले सुनाउन चाहेँ। कोटेश्वरमा जाँदै थिएँ म बाइकमा, एउटा बच्चा बोकेको केटी, महिला होइन केटी, जो अविवाहित जस्तो देखिन्थिन् होइन, बाटो क्रस गर्दै गर्दा दृश्य मेरो दिमाग मेरो आँखाले देख्यो।
हजुर।
अब म त लेखक हुँ, एज अ राइटर म त्यो चिजलाई धेरै धेरै खेलाउँछु, दिमागमा चलाउँछु।
हजुर।
त्यो केटी को थियो होली, त्यसले कस्तो बच्चा बोक्यो होली, त्यसको आफ्नै हो कि अरूको हो कि, ब्याक स्टोरीतिर अब आफ्नै होइन भने कसरी आयो त, तर त्यो अनम्यारिड जस्तो देखिन्थे, कोही रिलेटिभको छोराछोरी हो कि, यी चिजहरू मैले खेलाउँदै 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 एउटा कथा तयार भयो।
यसको ब्याक स्टोरी। ए।
त्यो विषयलाई मैले एउटा कथै बनाइदिएँ होइन, सर्ट स्टोरी छ, कुनै एउटा पेपरमा प्रकाशित छ।
ए। हजुर। हजुर। हजुर।
यसरी चाहिँ एउटा घटनाले क्लिक दिएपछि त्यो चिजलाई म बढाउँदै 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 लान्छु। जो लेखक बन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ यो एउटा सुझाव पनि हो कि 1 मिनट तपाईँमा के के घटना आँखाले देख्नुहुन्छ भने त्यो 1 मिनटको घटनालाई तपाईँ आधा घन्टा 1 घन्टासम्म दिमागमा चलाइराख्नुहोस्। के भयो होला, ब्याक स्टोरी तपाईँले भने जस्तै ब्याक स्टोरी के थियो होला, कि यो भएन भने त्यो होला, कि त्यो भएन भने यो अप्सन्सहरू क्रिएट गर्नुहोस्।
हजुर।
यसले तपाईँको फिक्सनल पावर होइन, इमेजिनेटिभ पावर चाहिँ तपाईँको एउटा डेभलप गर्छ जस्तो लाग्छ मलाई।
त्यही त, एउटा क्रिएटिभ पर्सन हुनु भनेको एक हिसाबमा अलिकति पागल नै हुनु त्यो रूपमा होइन?
एकदमै एकदम पागलै हुनुपर्छ, पुरै भनौँ न त प्यासन चाहिँ पागलपनमा चाहिँ जानुपर्छ।
हजुर। पागलपनै चाहिन्छ।
Justice.
बिहानीको 5 बजेदेखि मध्यरातको 12 बजेसम्म तपाईँलाई निकै नै रमाइला रमाइला कार्यक्रम र मस्त मस्त गीत सङ्गीतको साथमा साथ दिने यो रहेको छ टाइम्स एफएम 90.6 मेगाहर्ज। म प्रसन्न अझै पनि तपाईँको साथमा नै रहेको छु। सुबिन भट्टराईजी पनि हाम्रो स्टुडियोमा अझै पनि हुनुहुन्छ। हामी कुराकानी गरि नै रहेका छौँ। हामीसँग धेरै कम समय बाँकी रहेको छ। अब केही अन्तिम कुराकानी गरिहालौँ सुबिन दाई। ट्राभलिङ होइन, ट्राभलिङको इम्पोर्टेन्सको बारेमा तपाईँ पनि ट्राभलिङ धेरै गर्नुहुन्छ। अस्ति ट्राभलिङको कारणले गर्दा हाम्रो भेट हुन सकेन होइन। कतिको ट्राभलिङ इम्पोर्टेन्ट रहेको छ र त्यसको तपाईँलाई चाहिँ के के कस्ता एस्पेक्ट्सहरू चाहिँ मनपर्छ?
ट्राभलिङको धेरै नै महत्त्व देख्छु म। मसँग धेरै युथहरू आउनुहुन्छ, सोध्नुहुन्छ मलाई लेखक बन्नलाई के गर्ने।
हजुर।
म ट्राभलिङलाई दुई तिनवटा कुरा मात्रै ट्राभलिङलाई नै पार्छु मैले।
हजुर।
यसले धेरै कुरा सिकाउँछ। जस्तो तपाईँले एउटा माइन्ड फ्रेस गर्ने त प्रारम्भिक कुरा भयो है। जस्तो म अहिले मेरो एक हप्ता म ट्राभल गरेर आएँ, एकदम संसार जिते जस्तो लाग्छ मलाई। कहीँ गएकै होइन, म न डोल्पा गएको होइन, न मुगु गएको हो है, न मुस्ताङै गएको हो होइन।
हजुर। हजुर।
म जाबो भनौँ न, जाबो त भनौँ न कुनै ठाउँलाई होइन, इस्टर्न पार्ट, नेपालको इस्टर्न पार्ट, झापा, मोरङ, सुनसरी अनि इलाम, यी चारवटा जिल्ला घुमेर आएँ जम्मा होइन।
हजुर।
त्यति घुम्दैमा म एकदम माइन्ड फ्रेस, संसार जिते जस्तो। बाइक राइड गरेँ मैले प्रायः जसो उता इस्टर्न पार्टमा चाहिँ एकदम आनन्द फिल भयो।
ए।
एउटा कुरा त्यो प्रारम्भिक कुरो चाहिँ मनलाई शान्ति दिन्छ, आनन्द दिन्छ। तपाईँ भागदौड कामको प्रेसरबाट मुक्त हुनुभयो त्यो बेलामा, त्यसले आनन्द दियो एउटा कुरा। अर्को कुरो 3-4 दिन 4-5 दिन घुम्दाखेरि यति धेरै मान्छेहरू फेला परे बाटोमा, यति धेरै मान्छेहरूसँग कुरा गर्यो, यति धेरै मान्छेहरूको घरमा गएर खाना खाइयो, खाजा खाइयो कि एकै दिनमा त्यस्तो भेरिएसन चाहिँ त्यो मैले देख्न पाएँ।
ए। हजुर।
ओ यहाँ यस्तो भयो, यहाँ यस्तो भयो। राति सुत्ने बेलामा कल्पन्छु होइन, ओहो यो कस्तो भेरिएसन है जस्तो लाग्छ। हरेक ठाउँमा एउटा छुट्टै छुट्टै स्टोरी फेला पर्छ। हरेक मान्छेसँगको आफ्नो सम्बन्ध कस्तो छ बारेमा कुराहरू फुट्छन्। गाउँको परिवेशले दिने खुराक अर्कै हुन्छ होइन। त्यो तातो हावाले पनि हामीलाई सिकाउँछ, हिमालको हामीलाई समुद्रको फैलावटले पनि धेरै कुरा सिकाउँछ, हामीलाई ढुङ्गा ठाउँको भौगोलिक बनोट आफैमा धेरै कुरा सिकाउने कुरा हुन्छ। अनि मान्छेहरूको संस्कृति, मान्छेहरूको व्यवहार, मान्छेहरूसँगको हमका भेटले पनि धेरै कुरा सिकाउँछ। सो सिक्न चाहने मान्छेले भ्रमण गर्नुपर्छ भन्ने
भन्नुभएको थियो सोसाइटीबाट चाहिँ त्यो जुन एट्याचमेन्ट हुन्छ त्यसलाई पनि तोड्न र एउटा फ्रिडम पनि मिल्छ ट्राभलिङबाट।
एकदमै म भन्छु नि, ट्राभलिङ गर्दाखेरि मान्छेले आफ्नो बोझहरू सबै फालेर जान्छ र ऊ एकदम लाइट, जस्तै जीवन शरीरमा मैलो नुहाउँदाखेरि हामी मैलमा मैलो गए जस्तै ट्राभलिङले चाहिँ नि मनको दिमागको विकार।
हजुर, अब अन्तिममा हामी पुगिसकेका छौँ। जाँदा जाँदै अब हामीलाई चाहिँ अहिले धेरै नै युथ्सहरूले चाहिँ लिट्रेचर जो चाहिँ आर्ट्स फिल्डमा चाहिँ के गर्न चाहन्छन् उहाँले थाहा पाउनुपर्ने कुरा यो सोसाइटीसँग नेसनमा बसेर योमा लाग्दाखेरि के हुन् होला त्यस्ता कुरा अलिक विचार गर्नुपर्छ त्यो फिल्डमा जानुभन्दा। हजुर।
यहाँले भन्नुभयो होइन, क्रिएटिभ फिल्ड अघि नै भने सबैभन्दा पहिला कुरा तपाईँ आफूले आफूलाई आइडेन्टिफाई गर्नुहोस्, डिस्कभर गर्नुहोस् तपाईँ के को लागि हो, मेरो लागि होइन भन्ने चिज तपाईँलाई लाग्छ भने जब तपाईँ त्यसमा नलाग्नुहोस्, फ्यामिलीलाई कन्भिन्स गर्नुहोस्, घुम्नुहोस् फिर्नुहोस्, टाइम टाइममा घुम्नुपर्छ।
हजुर।
मुस्ताङको एकदम जोकहरू बनिरहेको छ, फेसबुकमा बनिरहेको छ जोक, मान्छे घुमिरहेको छ, जोक किन बनाउने जस्तो लाग्छ क्या।
हजुर हजुर, मुस्ताङको। हजुर,
हुन त एकछिन एन्टरटेन गर्नुभयो होला उहाँहरूले पनि है, तर अझै वेट गर्नुहोस्।
एकछिन रमाइलो।
मुस्ताङ मात्र होइन, धेरै ठाउँ छन् देशमा जो घुमिन बाँकी छ, जो देखिन बाँकी छ, जसमा युथहरूले पुगेर केही कुरा सिक्न बाँकी छ।
हजुर।
तपाईँ हरेक मान्छेसँग सङ्गत गर्नुहोस्, खराब मान्छेसँग केही सङ्गत गर्नुहोस् है, किनभने खराब कुराले पनि सिकाउँछ धेरै कुराहरू। राम्रो मान्छेसँग त धेरै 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 सङ्गत गर्नुहोस्, अझ धेरै सङ्गत गर्नुहोस्। 100वटा किताब पढे बराबरको एउटा सही मान्छे तपाईँले फेला पार्नुभयो सङ्गत गर्न लायक भने त्यो कुराले बढीभन्दा बढी कुरा सिकाउँछ। हरदम सिक्ने प्रयास गर्नुहोस् र निरन्तर डे टु डे तपाईँले चाहिँ के चिजमा आफू लाग्ने हो त्यो चिजलाई चाहिँ खोजिराख्नुहोस्, खोतलिराख्नुहोस्, चलाइराख्नुहोस्, त्यसमा इङ्गेज भइराख्नुहोस्, माइन्डलाई चाहिँ इङ्गेज बनाउनुहोस् त्यो आफ्नो प्यासनेट भएको चिजलाई।
हजुर।
यसले तपाईँलाई अगाडि बढ्न मद्दत गर्नेछ।
हजुर, तपाईँले जस्तै अब पढ्नेहरू धेरै बढ्छ, त्यस्तै गरी मुस्ताङको त्यो पोस्टहरूले गर्दा पनि ट्राभलिङ बढ्छ भन्ने हामीले आशा गर्नुपर्छ, because travelling एकदमै महत्त्वपूर्ण छ। हाम्रो देशमा त त्यत्तिका ठाउँहरू छन्, त्यत्तिका इन्ट्रेस्टिङ ठाउँहरू छन् जुन चाहिँ खासै एक्सप्लोर गरिएका छैनन् अहिलेका युथहरूले, त्यो पनि धेरै नै महत्त्वपूर्ण हुन्छ। हाम्रो चाहिँ समय सकिसकेको छ, अझ केही प्रश्नहरू बाँकी नै रहेका थिए, तर ठिकै छ, अर्को पालि गरौँला। धन्यवाद हाम्रो साथमा आइदिनु भयो।
धन्यवाद टाइम्स अफ एफएम र यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो पाठकहरू सामु, युथहरूको सामुमा मैले आफ्नो जानेको बुझेको एक्सपिरियन्स सेयर गर्न पाएकोमा मलाई पनि एकदम खुसी लागेको छ।
हजुर।
धन्यवाद।
हजुर, यस, उहाँ हुनुहुन्थ्यो सुबिन भट्टराईजी। उहाँको नयाँ बुक मनसुन तपाईँकै नजिकैको बुक स्टोर्सहरूमा रहेको नै छ। एकदमै हिट भइसकेको छ, एकदमै दामी ओपनिङ गरिसकेको छ। उहाँ पनि धेरै नै खुसी नै हुनुहुन्छ। र यस स्पिक your माइन्डमा हामी यस्तै यस्तै व्यक्तित्वहरूसँग कहिलेकाहीँ कुराकानी गर्ने गर्छौँ। नर्मली चाहिँ हामी जो व्यक्तित्व अलिकति जसलाई चाहिँ धेरैले चिन्दैनन् तर केही राम्रा प्रोडक्टिभ कामहरू गरिरहेका छन्, त्यही व्यक्तिको फिल्ड रिलेटेड त्यही टपिकहरूलाई चाहिँ हामी डिस्कसन गर्ने गर्दछौँ यो शनिबारको आफ्टरनुनको समयमा। अर्को हप्ता फेरि पनि अर्को व्यक्तिको साथमा हामी आउने नै वाला छौँ यस कार्यक्रममा। त्यतिन्जेलसम्मको लागि भने टाइम्स एफएम 90.6 मेगाहर्जकै तरङ्गमा रहनुहोला र टेक्निकल साइडबाट मलाई सपोर्ट गर्नुहुने सौगातलाई पनि धन्यवाद दिइहाल्न चाहन्छु। यस, हाम्रो भेट अब मन्डेतिर हुनेवाला छ 6 बजेदेखि 7 बजीसम्म रिमिक्स एक्सप्रेसमा। त्यतिन्जेलसम्मको लागि भने have a great evening and a great week ahead. Bye bye.